आज हामीले एउटा पार्टीगत हिसाबले एउटा मिटिङ बोलाएको थियौँ र म एउटा पार्टीको सेक्रेटरी जेनरलले भएको कारणले गर्दा मैले एउटा पार्टीको निर्देशनमा यो मिटिङ बोलाएको थिएँ र यसमा हामीले विशेष गरेर पार्टी कार्यकर्ताहरूलाई निर्देश दिएको छौँ कि सम्माननीय मुख्यमन्त्री महोदय अथवा पार्टी अध्यक्ष महोदयको तर्फबाट कि यो जुन चाहिँ हाम्रो 29 तारिक हाम्रो भारतका अति आदरणीय प्रधानमन्त्री महोदयको जुन सिक्किम आगमन भइरहेको छ, सिक्किमको जुन चाहिँ उहाँको भ्रमण छ र यसलाई लिएर हामीले तयारी के कसो गर्नुपर्ने पार्टीगत रूपमा भनेर हामीले एउटा जायजा लिएको हो। हुन त यो सरकारी कार्यक्रम हो, सरकारले डिपार्टमेन्टले सबै कुरो गर्ने हो, तर त्यसै बेला जनमानिसको पनि एउटा भेला होस् भनेर हामीले पार्टीगत हिसाबले एउटा यो सरसल्लाह लिएको र त्यसमा हामीले कस्तो पारा आउनुपर्ने, के गर्नुपर्ने, कुन पाराले डिसिप्लिन बस्नुपर्ने, यसको निर्देशन जुन पाराले तपाईँहरूलाई दिन्छ त्यो पाराले पालन गरिदिनुहोस् भनेर हामी गरेको छौँ। र यसलाई हामीले विशेष गरेर यसलाई हामीले एउटा उत्साहको रूपमा लिएको छौँ कि हाम्रो विश्वकै एउटा लोकप्रिय प्रधानमन्त्री महोदय र भारतको लोकप्रिय मुख्यमन्त्री महोदय दुईजनाको लोकप्रियताको मुख्यमन्त्री अनि लोकप्रिय प्रधानमन्त्रीको एउटा समागम, एउटा भेटघाट हुनेछ र त्यो चाहिँ एउटा ऐतिहासिक घडी हो र यसलाई चाहिँ हामीले एउटा उत्साह उमङ्ग लिएर काम गर्नुपर्छ, किनभने हाम्रो राज्य सिक्किमको पनि भारतमा विलय भएको 50 वर्षको अवसरमा प्रधानमन्त्री महोदय आउनु हुँदैछ र यसको लागि हामीले यो बैठक गरेको र यसलाई हामी एकदम भव्य अनि सभ्य पाराले यसलाई सक्सेस बनाउनु लागि यो कार्यक्रम हामीले आयोजन गरेको छौँ।
सर, तपाईँले यो जुन प्रोग्राम छ आउँदो, त्यसको लागि तपाईँले ट्रेडिसनल अटायरलाई फोकस गर्नुभएको छ, त्यसलाई लिएर अलिकति।
अनि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले जहिले पनि सिक्किमको हाम्रो आफ्नो ट्रेडिसनल कल्चरहरू चाहिँ हामीले प्रमोट गर्नुपर्छ, देखाउनुपर्छ, हाम्रो पनि वेशभूषा आफ्नै लाउनुपर्छ। अनि यो होइन कि हामीले आफ्नै जातिको मात्रै लाउनुपर्छ भन्यो भने हामी सिक्किमको भएपछि हामी सबै एक हौँ, हामीले एकअर्काको पनि वेशभूषा लगाएर आउन सक्छौँ भनेर एउटा जुन सम्माननीय मुख्यमन्त्रीले जसरी एउटा इक्जाम्पलको रूपमा जुनै पनि कार्यक्रममा जाँदा उहाँले ट्रेडिसनल ड्रेसेसहरू विभिन्न जातिका धर्मका ट्रेडिसनल ड्रेस लगाएर जानुहुन्छ र त्यो पाराले हामी जनमानिसले पनि यसलाई हामीले उत्साह प्रोत्साहन गर्नुपर्छ। अनि हाम्रो भाइ बहिनी आउने भाइ भाडीपिँढी सन्तानहरूलाई पनि हाम्रो जुन चाहिँ ट्रेडिसनल के हो, कल्चर के हो, यो सिकाउनुको लागि एउटा यसमा प्रोत्साहन दिनेछ भन्ने योजना लिएर माननीय प्रधानमन्त्रीको जब भ्रमण हुन्छ त्यति बेला हामीले एउटा ट्रेडिसनल ड्रेसमा आइदिनुहोस् भनेर अपिल पनि हामीले कार्यकर्तालाई अनि जनमानिसलाई गरेको।
सर, त्यो दिन कुन कुन कार्यक्रम हुनेछ?
कार्यक्रम के हुनेछ, कसो हुनेछ त्यो त डिपार्टमेन्टले तय गर्नेछ, तर हामीले अहिले यो कुरामा हामीलाई केही जानकारी हुँदैन, किनभने यो त अब होम डिपार्टमेन्ट चिफ सेक्रेटरीको अन्डरमा हुने कुरा हो र त्यो चाहिँ तपाईँहरूलाई जस्तो जानकारी हुन्छ डिपार्टमेन्टले दिन्छ। हामी चाहिँ खालि जनमानिसले कसरी गएर त्यहाँ बस्नुपर्ने, कसरी डिसिप्लिन मेन्टेन गर्नुपर्ने भन्ने कुरा र कति बजीभन्दा अगाडि बस्नुपर्ने भन्ने कुराहरू म जनमानिसलाई आज हामीले यो कुराहरू निर्देश दिएको छौँ।
समस्त जनतालाई आह्वान गरेको।
समस्त जति पनि सिक्किमे आमा बाबु दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँहरूले मलाई जुन चाहिँ यो सोसियल मिडियाद्वारा तपाईँले मलाई अवलोकन गरिरहनु भएको छ, म अरुण उप्रेती, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सेक्रेटरी जेनरल अनि सिक्किम आरडिडी डिपार्टमेन्टको अनि कोअपरेसन डिपार्टमेन्टको मिनिस्टरको नातामा तपाईँहरू सबैजनालाई एउटा खबर सुनाउन चाहन्छु कि यो आउने मे 29 तारिकको दिनमा हाम्रा भारतका अथवा विश्वका प्रसिद्ध लोकप्रिय प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यूको सिक्किम आगमन हुने निश्चय भइसकेको छ र यसमा हाम्रा सामान्य मुख्यमन्त्री महोदय जो भारतका सबैभन्दा लोकप्रिय नेता हुनुहुन्छ, उहाँ दुईजनाको एउटा समागम, मतलब उहाँहरूको भेटघाट र त्यो पनि सिक्किम राज्यभित्र अनि राजधानीमा गान्तोकमा हुने भएकोले गर्दा हामी सिक्किमे जनता सबै उत्साहित छौँ र यो सिक्किमको स्टेटहुडको 50 वर्ष भएकोले गर्दाखेरि यो कार्यक्रम अझै यसमा सुनमा सुन्ने भएको छ र त्यसमा तपाईँहरू समस्त जनमानिसले यस कार्यक्रम आएर हाम्रो माननीय प्रधानमन्त्री महोदयको सम्भाषण सुनेर गइदिने भनेर म तपाईँलाई विनम्र निवेदन गर्न चाहन्छु। र तर तपाईँहरूले आउँदाखेरि चाहिँ बिहान 8 बजीभन्दा अगाडि नै तपाईँहरूले पाल्जोर स्टेडियम पुगिसकेको सक्नुभएको हुनुपर्छ, किनभने कतिवटा सुरक्षाको कारणले गर्दाखेरि सायद तपाईँहरू ढिलो आउनुभयो भने तपाईँहरूलाई प्रवेश पनि बन्द गरिने सम्भावना छ। त्यसले गर्दा तपाईँहरूले यो कार्यक्रममा तपाईँहरूलाई एकदमै आइदिनुहोस् भनेर म तपाईँहरूलाई विनम्र निवेदन पनि गर्न चाहन्छु। धन्यवाद।
सर, अरू एउटा स्टेटहुडलाई लिएर प्राइम मिनिस्टरले एउटा 50 रुपिसको कोइन उसले जारी गर्ने भन्छ, यो यसमा यो कतिको?
यो एउटा सिक्किमको लागि एउटा गौरवनीय कुरा हो कि आज सिक्किमको 50 वर्ष पुगेको इतिहासमा आज भारत सरकारले एउटा 50 रुपियाँको सिक्का जारी गरेको छ। यो सिक्किमे जनताको लागि एउटा गौरवनीय कुरा हो र यसको लागि म हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय, सिक्किमका राज्यपाल महोदय र सिक्किमका समस्त जनतालाई बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ।
साथै तपाईहरूले पिक एन्ड ड्रप सर्भिसको पनि सुविधा लिन सक्नुहुनेछ। हाम्रो अनुभवी शिक्षकहरूको मार्गदर्शनमा सङ्गीत र कलाको नयाँ उचाइ हासिल गर्नुहोस्। साना साना बालकहरूदेखि युवाहरूसम्म सबैका लागि उपयुक्त कोर्सहरू यहाँ गराइन्छ। तपाईँ पनि सामेल हुनुहोस् कला र सङ्गीतको यो अद्भुत यात्रामा। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।